अवैध सुन तस्करी सम्बन्धी गरेको अनुसन्धानबाट 30 अर्ब 82 करोड 22 लाख 91 हजार 272 रुपैयाँ बराबरको 3194.668 केजी सुन तस्करी भएको खुल्न आएको छ। केन्द्रीय अनुसन्धान ब्युरोले गरेको यस सम्बन्धी अनुसन्धानबाट ब्रेकसु मार्फत 362.778 केजी र इलेक्ट्रोनिक मालवस्तु मार्फत 2831.89 केजी सुन तस्करी भएको थियो। यस अनुसन्धानको क्रममा प्रहरीले 20 जना व्यक्तिहरूलाई पक्राउ गरेको छ भने अझै 26 जना स्वदेशी तथा विदेशी प्रतिवादीहरू फरार रहेका छन्। प्रहरीले 2 खर्ब 66 अर्ब 67 करोड 9 लाख 9 हजार 308 रुपैयाँ जम्मा बिगो माग दाबी गरी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गरेको छ। यसैगरी नक्कली सुनको मूर्ति देखाई 30 लाख रुपैयाँ ठगी गरेको भन्ने सूचनाको आधारमा काठमाडौँको विभिन्न स्थानबाट 5 जनालाई प्रहरी परिसर काठमाडौँ र प्रहरी प्रभाग काँडाघारीको संयुक्त टोलीले असार 17 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारतीय नागरिक कलाकार दास, म्याग्दी रघुगङ्गा 7का क्षेत्रबहादुर शाही, धादिङ नीलकण्ठ 2का दीपक थापा, दाङका बसन्त चौधरी र काठमाडौँ महानगरपालिका 15का रबिन महर्जन रहेका छन्। उनीहरूको साथबाट प्रहरीले नक्कली सुनको मूर्ति एक थान र 14 लाख रुपैयाँ नगद बरामद गरेको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ।